बाँच्न मलाई टाढिदिएर दृष्टि किन खसायो।
हरेक दिन हरेक मिडिया, फेसबुक वालमा, ट्विटरमा, हरेक ठाउँमा हामी यतिका धेरै भयानक रोगहरू देखिरहन्छौँ। अब यसरी सङ्ख्या त बढिराखेको छ, तर यो रोग प्रत्येकलाई पैसा दिएर, प्रत्येकले पैसा कलेक्सन गरेर यो दिने क्रम पनि कहिलेसम्मलाई?
किनकि कतिपय पीडितलाई अहिलेसम्म कुनै पैसा पुगेको छैन र त्यहाँ मिडिया पनि पुगेको छैन। तर एउटा पीडितलाई चाहिँ करोडौँको मूल्यमा रकम उठ्छ भने त्यो कतै जायज छैन। किनकि हाम्रो नेपालमा 50 लाखभन्दा धेरै पैसा उठ्नु भनेको यो एउटा गर्वको कुरा हो। देश तथा विदेशमा छरेर रहनुभएका लाखौँ नेपालीले गर्नुभएको सहयोग चाहिँ एक एक रुपियाँ पनि पीडितको उपचारको लागि खर्च होस्, न कि उसको भविष्य बनाउन, उसको घर बनाउन, उसको नाता नातिनी भावी सन्तानलाई बनाउन तपाईँले सहयोग गर्नु आवश्यक छैन।
म वडा अध्यक्षको हैसियतले वडाले पनि व्यक्तिगत रूपमा उहाँहरूको परिवारलाई, हाम्रो हरिगोपाल ब्यान्जु र मिसेसलाई हामी केही न केही आर्थिक रूपले सहयोग गर्छौँ।
हामीलाई सब्स्क्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
यति बेला हामी सूर्य विनायक नगरपालिका 9 भक्तपुर नङखेल स्थित हरिगोपाल वैद्यको घरमा हामी आइरहेका छौँ। यसमा हामीले हाम्रो आवाज परिवर्तन समाजका एउटा औपचारिकता कार्यक्रम गर्न लागिरहेका छौँ। यस औपचारिकता कार्यक्रममा हामीले विभिन्न जिल्लामा रहेका 7 जना पीडितहरूलाई रकम हस्तान्तरण गर्ने जमर्को लिएर हामीले एउटा औपचारिकता कार्यक्रम चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। हाम्रो आवाज परिवर्तन समाजको ऐतिहासिक अभियानको पहिलो काममा सभापतिको भूमिका निर्वाह गरिदिनु हुनको लागि श्रीमती कल्पना वन गिरिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको हाम्रो प्रमुख अतिथिमा बुद्धिजीवी विज्ञ सामाजिक अभियन्ता श्री किशोर सुनुवार सरलाई पनि यस स्थानबाट नै आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिमा दिया मिडियाका संस्थापक श्री दीपक चामलिङज्यूलाई पनि यस स्थानबाटै आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथि बुद्धिजीवी विज्ञ सामाजिक अभियन्ता श्री जितेन बान्तावालाई पनि यसै स्थानबाट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथि बुद्धिजीवी सामाजिक अभियन्ता मैले देखे अनुसार यहाँनिर उहाँलाई भेटे अनुसार र बोले अनुसार उहाँ पनि एउटा सामाजिक अभियन्ता नै हुनुहुँदो रहेछ। श्री रञ्जिता सितिखुला पनि यस कार्यक्रममा आफ्नो विशेष अतिथि भूमिका निर्वाह गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार लक्ष्मण रसाइलीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सूर्य विनायक वडा नम्बर 9 का वडा अध्यक्ष उपेन्द्र केसीज्यूलाई पनि आफ्नो विशेष अतिथिको भूमिका निर्वाह गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। संस्थापक एडमिन सजिना चामलिङ दुई शब्द राख्दै सजिना चामलिङज्यूले चाहिँ आफ्नो स्वागत मन्तव्य दुई शब्द राख्दै सिरियली नाम भनिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
संस्थापक एडमिट हुनुहुन्छ वृन्दा राज राई ओखलढुङ्गा हाल कतार। विशेष भूमिका संस्थापक एडमिट हुनुहुन्छ मनिषा राई सोलुखुम्बु हाल टर्की। कुमारी राई हुनुहुन्छ खोटाङ हाल साउदी। सुनिता राई हुनुहुन्छ खोटाङ हाल दिप्रुङ। विशेष सहयोगी संस्थापक एडमिटहरू हुनुहुन्छ राहुल वम्बुले राई उदयपुर हाल मलेसिया। कल्पना वन गिरी हुनुहुन्छ सिन्धुपाल्चोक चौतारा हाल टर्की। सजिना चामलिङ म आफै भइहालेँ खोटाङ हाल काठमाडौँमा छु। शान्ति तिनुङ राई खोटाङ हाल मलेसिया। सुशान्त राई हाल कुवेत। सुजन चेम्जोङ लिम्बू धनकुटा। होम बङ्गाले नवलपरासी हाल मलेसिया। प्रवीण राई तुवाचुङ खोटाङ हाल मलेसिया। कुमार चामलिङ राई खोटाङ हाल मलेसिया। आङदामु शेर्पा सोलुखुम्बु हाल के हो यो म अलि बुझिनँ युएसए। सुन्दरी राई मिना थुलुङ सोलुखुम्बु हाल न्युयोर्क। नेवाङ सन्जु ताप्लेजुङ हाल टर्की।
अमिता राई खोटाङ हाल टर्की, सीमा चामलिङ झापा हाल कुवेत, सुषमा गुरुङ लमजुङ हाल टर्की, मेरिना राई सोलुखुम्बु हाल टर्की। संस्थापक एडमिटहरू हुनुहुन्छ सृजना थुलुङ राई सोलुखुम्बु हाल टर्की, एकराज थुलुङ राई सोलुखुम्बु हाल कोरिया, रुद्र मगर हाल पोर्चुगल, मनिषा छेत्री हाल टर्की, पशुपति राई सोलुखुम्बु हाल दुबई, लोक राई शङ्खसभा हाल कतार, राजकुमार राई खोटाङ हाल कतार। सदस्य एडमिनहरू हुनुहुन्छ लीला राई भोजपुर हाल न्युयोर्क, मिनबहादुर शेर्पा दोलखा हाल न्युयोर्क, इन्द्र प्याकुरेल नुवाकोट हाल न्युयोर्क, महेश घिमिरे रसुवा हाल न्युयोर्क, पार्वती थापा पाल्पा हाल न्युयोर्क, हरिमाया राई सोलुखुम्बु हाल युके, हर्क राई सोलुखुम्बु हाल युके, बालकुमार राई कृष्ण राई सोलुखुम्बु हाल युके, फुलमाया राई सोलुखुम्बु हाल युके, डिसी चामलिङ राई खोटाङ हाल उर्लाबारी, जीवन गुरुङ हाल कुवेत, माया पूर्जा महत हाल टर्की, एन्जेला लामा शेर्पा काठमाडौँ हाल टर्की, आङ कामी शेर्पा सोलुखुम्बु हाल टर्की, निमा शेर्पा सोलुखुम्बु हाल टर्की, नितु केशरी मगर हाल टर्की, रूपा गुरुङ काठमाडौँ हाल टर्की, सङ्गीता श्रेष्ठ सिन्धुपाल्चोक हाल टर्की, आरुष पाण्डे खोटाङ हाल ओमन, लक्ष्मी राई खोटाङ हाल साउदी, मिना केसी भैरवा हाल साउदी, विकास राई खोटाङ हाल साउदी, सुक्रिम पन्त राई हाल खोटाङ साउदी, किराँत कान्छा खोटाङ हाल साउदी, हिरालाल विक चितवन हाल कतार, दिलु तुम्बापो झापा हाल साउदी, बिस्माल राई धनकुटा हाल साउदी, अखबर राई खोटाङ हाल मलेसिया, फियाक सुमन लिम्बू इलाम हाल मलेसिया। सहयोगी सदस्यहरू हुनुहुन्छ गोक्स ओके हाल टर्की, सिंह नयाँ दिल्ली हाल उहाँको मैले बुझिनँ, किरण बोहरा म्याग्दी बेनी हाल मलेसिया, घनेन्द्र फुयाल पाँचथर हाल कतार। जम्मा यति हाम्रो यस ग्रुपमा सहयोगी जम्मा 61 जना हामी छौँ। यसमा जम्मा प्रतिबद्धता रकम 2,65,000 रहेको छ, जसको लागि चाहिँ हामी 60% चाहिँ लगानी गर्नेछौँ र 40% चाहिँ हामीले पीडितहरूलाई हस्तान्तरण गर्दैछौँ। यही बिचमा लगानी किन गर्ने त भन्ने प्रश्नहरूमा चाहिँ हाम्रो अभियानको उद्देश्य अनुसार सधैँ आर्थिक सहयोगको लागि हात फैलाइरहनु नपरोस् भन्ने हेतुले संस्थापक एडमिनले हामी लगानी गर्नेछौँ। यही लगानीबाट आएको मुनाफाले गरिब पीडित असहायलाई मद्दत गर्न चाहन्छौँ। सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने उखान जस्तै सबै अभियन्ताहरू एक हुन सकेमा एक महिनाभित्रमा 1 करोड जम्मा गर्न सकिनेछ। त्यो रकमबाट आएको मुनाफाले हामीले प्रति महिना आरामसाथ पीडितहरूलाई सहयोग गर्न मद्दत पुर्याउन सकिनेछ।
यो औपचारिकता कार्यक्रमको प्रमुख अतिथि हाम्रो आवाज परिवर्तन समाज साथै हाम्रो आवाज परिवर्तन समाजका संस्थापक एडमिन र आङदामु शेर्पा र हाम्रो आवाज परिवर्तन समाज उहाँलाई हस्तान्तरण गर्ने रकम हाम्रो विशेष अतिथिज्यूबाट गरिदिन हुनको लागि दीपक चामलिङज्यूबाट चाहिँ हस्तान्तरण हुँदैछ। त्यसै गरी आङ पासाङ शेर्पा उहाँ चाहिँ सोलुखुम्बु जिल्लाको नेता सल्यान गाउँपालिका घर भएर हाल मलेसियामा चाहिँ वैदेशिक रोजगारको क्रममा जाँदै गर्नुहुँदाखेरि उहाँले एउटा खुट्टा गुमाउनु परेको थियो। ती रञ्जना सितिखुबाट चाहिँ दिया मिडियाका दीपक चामलिङज्यूलाई चाहिँ रकम हस्तान्तरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आङ पासाङको लागि।
र यतिखेर आँखा उपचारको लागि आवाज उठाइरहनु भएको छ। सडक सडकमा चाहिँ उहाँले मेरो आँखा देख्न पाए मैले संसार उज्यालो हुन्थ्यो, यदि आँखा देख्दिनँ र पनि मैले संसार देखाउनु छ अथवा संसारलाई चिन्नु छ, चिनाउनु छ भनेर एउटा सडक सडकमा चाहिँ उहाँले एउटा अभियान चलाएर हिँडिरहनु भएको छ। चेली रेणुका राईज्यूलाई चाहिँ हाम्रा यस ओडाका ओडा अध्यक्ष रेणुका राईलाई हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मनोराज लिम्बूको आफन्तलाई यहाँ निम्त्याउन चाहन्छु। हाम्रो आवाज परिवर्तन समाजका संस्थापक एडमिन आङदामु शेर्पाज्यूबाट उपलब्ध भएको रकम चाहिँ लिइदिन हुनको लागि संस्थापक एडमिन कल्पना बनगिरीद्वारा चाहिँ उहाँलाई रकम हस्तान्तरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बजुआमा माया बिच एकदम पीडित हुनुहुन्छ, उहाँ पनि यस्तै कसैले सहयोग गरोस्, कसैबाट सहयोगी भावना सहयोग भइदिएदेखि मलाई पनि बाँच्न केही हुन्थ्यो भनेर एउटा अभियान चलाइरहनु भएको छ। र यसको अभियन्ता पनि हाम्रै साथीहरू हुनुहुन्छ। कल्पना बनगिरीज्यूबाट चाहिँ हाम्रो आजका प्रमुख अतिथि किशोर सुनुवारद्वारा चाहिँ उहाँलाई हस्तान्तरण गरेर उहाँले नि पुर्याइदिनुहुन्छ, उहाँलाई हस्तान्तरण गरिदिनुको हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब हाम्रो अन्तिम रकम हस्तान्तरण भनेको हरिगोपाल बेन्जु जी, उहाँ एकदम अस्वस्थ हुनुहुन्छ। यो हामीले जुन कार्यक्रम गरेका छौँ कार्यक्रम स्थलभन्दा भित्र हुनुहुन्छ, उहाँ चाहिँ त्यहाँबाट निस्किन सकिरहनु भएको छैन। उहाँ एकदम पीडित हुनुहुन्छ र उहाँको श्रीमती यतिखेर भक्तपुर क्यान्सर हस्पिटल उपचार गराइरहनु भएको छ। उहाँको अवस्था कसरी उहाँहरूले गरिरहनु भएको छ भनेर चाहिँ थोरै केही भनाइहरू राखिदिनको लागि म रञ्जना सिद्धिखुलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद छ सबैजनाप्रति। यो उहाँ चाहिँ उहाँको फलोअप चाहिँ मैले एक वर्ष भयो मैले गरिरहेको। एकजना दाइले पनि मलाई लिङ्क पठाउनु भएको थियो। उहाँ एक त भक्तपुरवासी हुनुहुन्छ, म पनि भक्तपुरवासी नै हो। र मलाई म सानो छँदादेखि नै मलाई समाज सेवा गर्न एकदमै मन लाग्छ। त्यो मन भएको कारणले गर्दाखेरि पनि होला यो समय जुटेको। मैले एक वर्ष अगाडिदेखि फलोअप गर्दा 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 आज अस्ति भर्खर आएर पनि हामीले पनि सहयोग गऱ्यौँ हाम्रो दिदीबहिनीहरू मिलेर होइन। उहाँ चाहिँ घर बनाउने क्रममा चाहिँ छ तलाबाट खस्नु भएको थियो र मेरुदण्ड भाँचेको थियो उहाँको। मेरुदण्ड भाँचेपछि अहिले विगत 15 वर्ष भयो उहाँ यो स्थितिमा हुनुहुन्छ। मैले धेरै कुराहरू धेरै ठाउँमा मैले सहयोग मागिरहेको छु। त्यो सिलसिलामा तपाईँहरू सबैजना आउनुभयो, मेरो भिडियोलाई चाहिँ हेरेर तपाईँहरूले साथ दिनुभएकोमा सबैजनाप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले उहाँको मिसेस क्यान्सर पीडित हुनुहुन्छ, भक्तपुर क्यान्सर हस्पिटलमा एडमिसन हुनुहुन्छ। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, दुःखमा परेका सम्पूर्ण दिदीबहिनीहरूलाई हामी सक्षम र सक्षम व्यक्तित्वहरूले सहयोग गरौँ। र अहिले हाम्रो हरिगोपाल ब्यान्जु दाई हुनुहुन्छ, हिँड्न सक्नुहुन्न, यदि कतै कहीँ जानु पर्यो भने व्हिलचेयरको सहायता लिएर मात्र जानुहुन्छ। र अहिले जुन यो ब्याक पछाडिपट्टि चाहिँ त्यो सुत्दा सुत्दा घाउ भएको कारणले गर्दाखेरि प्लास्टिक सर्जरी भएको छ उहाँको। उभिएर पनि अब अथवा व्हिलचेयरमा पनि बस्न सक्नु भएको छैन उहाँ, त्यसैले उहाँ सुतिराख्नु भएको छ। सो हामी सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।
यहाँ एउटा स्थानीय पनि हुनुहुन्छ, उहाँ एक काठमाडौँवासी पनि हुनुहुन्छ। हुँदै गर्दाखेरि उहाँले केही शब्दहरू राखिदिनु भएको छ। हरिगोपाल बैन्जुजी भित्र हुनुहुन्छ, उहाँ सक्नुहुन्न, त्यही भएर उहाँको बुढी आमा हुनुहुन्छ, उहाँको बुढी आमालाई चाहिँ रकम हस्तान्तरण गरिदिनका लागि हाम्रो आवाज परिवर्तन समाज पेजका संस्थापक एडमिन सदस्य सजिना राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
जुन टहरो तपाईँले देखिराख्नु भएको छ उहाँको पर्सनल, I mean उहाँले बनाउनु भएको होइन, एकजना व्यक्ति विदेशी पाहुनाले चाहिँ उहाँलाई सहयोग गर्नुभएको हो। र उहाँ मैले भेटेको अवस्थामा चाहिँ सानो टेन्टमा बस्नुहुन्थ्यो। झरीको बेलामा मैले भेटेको टेन्ट पनि तपाईँहरूले खिचेर लान सक्नुहुन्छ। त्यो टेन्टमा बस्दा बस्दै पनि अब दयालु र सहयोगी हातहरूले गर्दाखेरि चाहिँ आज यो स्थितिमा हुनुहुन्छ उहाँहरू। तर पनि आर्थिक अवस्था चाहिँ एकदमै कमजोरै छ उहाँहरूको। तपाईँहरूले हाम्रो गाउँमा यहाँ ठाउँमा दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूको कुरा पनि तपाईँहरू समक्ष प्रस्तुत गर्छु नै। र हेर्दाखेरि एकदमै राम्रो पक्की घर छ, तर सहयोग किन गरेको होला भनेर मनमा खलबली नहोस् भन्ने कारणले यो कुरा चाहिँ तपाईँहरू सामु प्रस्तुत गरेकी हुँ।
धन्यवाद बहिनी। यहाँ उपस्थित हुनुभएका सबै वडावासी र विभिन्न ठाउँबाट यहाँ आउनुभएका सबैलाई मेरो नमस्कार छ। आज खास गरी भर्खरै मैले फोन पाएँ र हाम्रो यो वडामा यो ठाउँमा चाहिँ नि यो भाइलाई केही चाहिँ नि सहयोग गर्न लागेका हौँ। वडा अध्यक्षज्यू, तपाईँको अनुकूलता के छ, अनुकूल छ भने आउनुहोस् भन्नुभयो। मैले यसो विचार गरेँ, पहिला त पहिलो फोनमा त मैले धेरै कुरा बुझिनँ, पछि खुल्दै जाँदा चाहिँ नि मैले ठ्याक्कै घर व्यक्ति मान्छे पहिचान गरेँ, यही भाइलाई होला भन्ने लाग्यो, हरिगोपाल ब्यान्जुकै घरमा होला भन्ने लाग्यो र मैले धेरै कुराहरूलाई पन्छाएर म खुर्र 5 मिनटमा दौडेर आएँ। म किन आएँ भने मैले देखिरहेको थिएँ, म वडा अध्यक्ष भएको केही समयदेखि नै उहाँलाई र उहाँको खास गरी मिसेसलाई बरोबर वडामा पनि आइरहनुहुन्थ्यो, यो वा त्यो, कहिले भूकम्पको कुरा, कहिले के कहिले के कुराले र म ओहोरदोहोरो गर्दाखेरि मैले देखिरहेको थिएँ उहाँहरू एकदम आर्थिक अवस्था एकदम कमजोर, दुइटै परिवारको दुइटै सदस्य नै बिरामी भएको कारणले हामीलाई पनि एक खालको चाहिँ नि केही न केही सहयोग गर्नुपर्छ यस्तो मान्छेलाई भनेर लागिरहेको थियो। अब यही सन्दर्भमा म वडा अध्यक्षको हैसियतले वडाले पनि व्यक्तिगत रूपमा उहाँहरूको परिवारलाई, हाम्रो हरिगोपाल ब्यान्जु र मिसेसलाई हामी केही न केही आर्थिक रूपले सहयोग गर्छौँ। यो वडा अध्यक्षको प्रतिबद्धता हो। र जहाँसम्म विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो विदेशमा कमाएका, विदेशमा त यहाँ जस्तो फुर्सद पनि हुँदैन, एकदम काममा लाग्नुपर्छ, विभिन्न कठिनाई र एकदम मेहनतका साथ कमाएका दुई चार पैसा जोगाएर देशभरिमा विभिन्न रोग लागेको पीडितलाई चाहिँ सहयोग गर्ने जुन एउटा यो परिवर्तन समाज भन्ने जुन एउटा संस्था छ, यसले चाहिँ नि यहाँ मात्रै होइन देशैभरिका यस्तो पीडित व्यक्तिहरूलाई चाहिँ नि सहयोग गर्ने एउटा लक्ष्यका साथ अगाडि बढेको छ र यो लक्ष्य र परिवर्तन समाजले यो काममा सफलता पाओस् भन्ने म वडा अध्यक्षको हिसाबले पनि व्यक्त गर्न चाहन्छु। आउँदा दिनमा यसले चाहिँ एउटा देशैभरि एक खालको नेटवर्क जमाएर र यसरी विभिन्न कारणले पीडामा परेका, बिरामी भएर उपचार गर्न नसकेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो वा त्यो नभनिकन जुनसुकै नेपाली दिदीबहिनीहरू जो आपद विपदमा परेका छन् र साँच्चीकै आर्थिक हिसाबले चाहिँ उनीहरू आफै व्यक्तिगत रूपमा उपचार गर्न सक्दैनन्, त्यस्ताहरूलाई खोजी खोजी चाहिँ नि यो ढङ्गबाट सहयोग गर्दै जाओस् र आउँदा दिनमा र यो संस्था अगाडि बढ्छ भन्ने पनि मलाई लाग्यो। किन पनि लाग्यो भने जति जम्मा भएको रकम छ त्यो नै वात्तै पीडितलाई दिने होइन कि केही पर्सेन्ट चाहिँ लगानी गर्ने र केही पर्सेन्ट चाहिँ थपेर दिने भन्दाखेरि यो संस्थाले चाहिँ नि रनिङ गर्ने र आउँदा दिनमा पनि यो संस्था अगाडि बढ्ने सङ्केत देखिएको छ। र यो ढङ्गबाट यो संस्थाले गर्यो भने यो तपाईँहरूको यो अनुकरणीय कामले अरू अरू समाजसेवा गर्ने र अरू अरूले चाहिँ नि योगदान गर्ने, कतिपय मान्छेहरूलाई थाहै हुँदैन पैसा हुन्छ के हुन्छ कसलाई दिउँ के गर्ने दिउँ भन्ने हुन्छ, तर यस्तो मिडियाले यो विभिन्न कुराहरू चाहिँ ठाउँमा पुर्याउने काम गरियो भने उहाँहरूले पनि ल फोन गरेको आधारमा मैले यति सहयोग गर्छु, यस्तो ठाउँ यस्तो रहेछ भनेर तपाईँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। हो, यसरी यो संस्थाले आज मेरो वडामा हाम्रो वडामा जुन ढङ्गबाट सहयोग गरेको छ, फेरि पनि यो संस्थालाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
विशेष गरेर जुन किसिमको यो हाम्रो परिवर्तन समाजले कामको प्रारम्भ गरेको छ, यो यहाँहरूले गर्नुभएको काम साँच्चै नै सराहनीय छ। र अर्को महत्त्वपूर्ण कुरा, जति पनि रोगीहरू दिन प्रतिदिन बढिराखेको छ, रोगीहरूको सङ्ख्या हामीले हरेक दिन हरेक मिडियामा देखिराखेका छौँ। तर यी रोगीहरू, यतिका धेरै रोगीहरू हामीहरूको बिचमा आइरहँदा त्यो पनि cancer, blood cancer, bone cancer, kidney failure अनि मुटुको रोग, यी विभिन्न किसिमका यति भयानक रोगहरूको सङ्ख्या चाहिँ बढिराखेको छ। अब मैले यति मात्र भन्न म चाहन्छु कि यदि पीडितहरूको सङ्ख्या यसरी नै बढ्दै गइरहने हो, हरेक दिन हरेक मिडिया, फेसबुक वालमा, ट्विटरमा, हरेक ठाउँमा हामी यतिका धेरै भयानक रोगहरू देखिरहन्छौँ। अब यसरी सङ्ख्या त बढिराखेको छ, तर यो रोग प्रत्येकलाई पैसा दिएर, प्रत्येकले पैसा कलेक्सन गरेर यो दिने क्रम पनि कहिलेसम्मलाई, अथवा यो दिइरहने मान्छे पनि एक दिन थाक्न सक्ला नि त। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो परिवर्तन समाजले जुन किसिमको कामको प्रारम्भ गरेको छ, एउटा सबै पुराका पुरा लगानी, पुराका पुरा पैसा इन्भेस्ट नगरेर त्यसलाई केही स्टक गरेर इन्भेस्टमेन्ट गरेर सही ठाउँमा लगानी गरेर त्योबाट प्राप्त फल चाहिँ, त्योबाट प्राप्त लाभांश चाहिँ बिरामीहरूलाई निरन्तर रूपमा डोनेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ यो ज्यादै महत्त्वपूर्ण छ। र विश्वभरि छरिएर रहेका सामाजिक अभियन्ताहरूले बुझ्नुपर्ने कुरा यो छ कि दिलदार मानिसहरू एक हौँ र यो हाम्रो परिवर्तन समाजले जुन कामको प्रारम्भ गरेको छ यसमा हातमा हात र काँधमा काँध गरौँ भन्ने मेरो पनि अनुरोध छ। हामीले दैनिक हाम्रो जीवन दैनिक जीवनयापन गरिरहँदाखेरि हामीले ठिक समयमा स्वास्थ्य परीक्षण गरौँ। हाम्रा खाद्य सामग्रीहरू कस्ता खाइराखेका छौँ तपाईँ हामीले जङ्क फुडहरू खाइराखेका छौँ कि हाम्रा बालबच्चालाई त्यही खुवाइराखेका छौँ कि? यस कारणले गर्दाखेरि रोग लागिसके पश्चात त्यसको उपचारको लागि हामी सबैजना एकजुट भएर पनि त्यसको परिणाम चाहिँ एकदमै न्यून देखिएको छ। अनि लगानी राम्रो हुन्छ, उनीहरूको स्वास्थ्य उपचार पनि हुन्छ, तर करोडौँ खर्च गर्दा पनि उहाँहरूको स्वास्थ्य हामीले बचाउन सकिरहेको अवस्था नसकिरहेको अवस्था छ। यसकारण हामी सबैले, म यो भिजुअल हेरिरहँदा विश्वभरि छरिरहेका हामी सबै नेपालीहरूले, विश्वभरि छरिएर रहेका सामाजिक अभियन्ता प्रत्येकले चेतनाको बिर्को उघार्न पनि जरुरी छ भन्ने मलाई लाग्दछ।
एउटा पीडितलाई लाखौँको सङ्कलन भइरहेको छ भने त्यो लाखौँको सङ्कलन चाहिँ 10 जना पीडितले सहयोग पाउने सङ्कलन चाहिँ एउटै पीडितलाई गइरहेको छ। यसमा हामी अभियन्ताहरूले पक्कै पनि आवाज उठाउनुपर्छ। किन उठाउनुपर्छ त भन्दाखेरि एउटा पीडितको लागि 1 करोड उठ्छ भने कमसेकम त्यो 1 करोड पैसाले 10 जनाको उपचार हुन सक्छ। त्यसै कारणले चाहिँ अभियन्ताहरूलाई मैले बारम्बार भन्ने गरिरहेको छु, तपाईँहरूले पैसा हस्तान्तरण गर्नु अघि त्यो पीडितको विस्तृत जानकारी लिनुहोला, उसलाई कति खर्च लाग्ने हो, उसलाई कति खर्च अझै लाग्न बाँकी छ र उसलाई आवश्यक रकम कति हो। अहिले भर्खर पनि धेरै ठाउँहरूबाट मलाई रकम हस्तान्तरण गरिदिनु पर्यो सर, यति छ उति छ भनेर मलाई भन्नुभयो। पहिला म त्यो विस्तृत जानकारी बुझ्छु, उसलाई यति रकमको आवश्यक छ कि छैन, भोलि त्यो रकम चाहिँ उसको गोजीमा गएर फ्रिज नहोस् भन्ने मेरो चाहिँ मान्यता हो। जुन अहिले हाम्रो आवाज परिवर्तन समाजले चाहिँ सबैलाई आँखा पाखा नगरिकन जति हुन्छ डिभाइड गरेर यसरी बाँड्नु भएको छ, अभियन्ताहरूले पनि यसरी नै त्यो तपाईँले चाल्नुभएको अभियानमा चाहिँ न्याय दिनु पर्यो। पक्कै पनि तपाईँले उठाइसकेको रकमभन्दा धेरै पैसा यदि तपाईँले कसैको उपचार गर्नु छ भने उहाँलाई फ्रिज हुने पैसा किन दिनुहुन्छ भन्छु म। त जब तपाईँले उपचार गर्नको लागि कसै पीडितलाई सहयोग गर्नुहुन्छ भने त्यो पीडितलाई चाहिँ उपचारको लागि त्यो पैसा खर्च होस्, तर त्यो पैसा चाहिँ गोजीमा गएर अभियन्ताहरूलाई चाहिँ त्यस्तो काम नगरिदिनु हुन भन्ने म अनुरोध गर्दछु। र हाम्रो आवाज परिवर्तन समाजले चाहिँ आज एउटा यस्तो खालको काम सुरुवात गरेको छ, त्यसको लागि विशेष धन्यवाद म कतारमा हुनुहुने राज बिन्द्राज्यू अनि आङदामु शेर्पालाई म किन जोड्न चाहन्छु भने उहाँले वर्षमा पीडितहरूको लागि मात्रै अलग्गै रकम छुट्याएर राखेको हुन्छ र उहाँले अलग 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 गरेर कसैलाई पनि आँखा पाखा नगरी यसरी नै डिभाइड गर्नुहुन्छ। र यो समाजले आज यस्तो परिवर्तन ल्याएको खण्डमा म एकदमै खुसी छु र आउनेवाला दिनहरूमा पनि हाम्रो आवाज परिवर्तन समाजलाई चाहिँ फेसबुकबाट हुन्छ कि ट्विटरबाट हुन्छ कि जुनै पनि सोसियल नेटवर्किङबाट खोजेर तपाईँहरूले लाइक, कमेन्ट, सेयर अथवा तपाईँहरूको प्रतिक्रिया राख्न सक्नुहुनेछ।
बाँच्न मलाई टाढ दिएर दृष्टि किन खसायो, बाँच्न मलाई प्राण दिएर दृष्टि किन खसायो।
मेरो आफ्नो आँखा उपचारको लागि मैले चाहिँ सडक साङ्गीतिक कार्यक्रमदेखि आज दुईवटा रेकर्ड पनि मेरो गीत सङ्गीतहरू रेकर्ड भएका छन्। त्यो कसरी भने पक्कै पनि विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूबाट नै भएको छ र आशा छ आउने दिनहरूमा पनि मेरो आँखा उपचारको लागि पनि परिवर्तन समाजले अझ पनि केही साथ सहयोग गर्नको निम्ति यो आवाजहरू उठाइदिनु हुनेछ भन्ने मेरो हृदयबाट भनाइहरू सेयर गर्न चाहन्छु। र त्यसै गरी जति पनि देश तथा विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू जसरी पसिना बगाएर आज हामीलाई सहयोग गर्नुभएको छ, हामी पनि त्यसरी नै सदुपयोग गरेर त्यो कुराबाट हामी पनि मुक्त हुनेछौँ र अझै पनि उहाँहरूबाट केही साथ सहयोग हुनेछ र आवाज उठाइदिनु हुनेछ। आज तपाईँहरूसम्म देश तथा विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू समक्ष पुर्याइदिनु हुनेछ भन्ने आशा अपेक्षा राख्दै अझै अगाडि बढोस् भन्दै मेरो हृदयबाट शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
दिन दुखीहरूको दुःखलाई साथ दिनलाई यहाँ आइपुग्नु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँ बस्नेको यो हाम्रो हरिगोपाल दाई 15 वर्षदेखि चाहिँ बिरामी हुनुभएको छ। उहाँ चाहिँ छ तलाबाट खसेर उहाँको ढाँट भाँचेको थियो। ढाँट भाँचेदेखि उहाँ चाहिँ अहिलेसम्म चाहिँ उहाँ उठ्न सक्नु भएको छैन। उहाँको मिसेज यहाँ भाउजू हुनुहुन्छ, उहाँको मिसेज पनि अहिले क्यान्सर भएर टाइम टाइममा हस्पिटल भर्ना भइराख्नुपर्ने हुन्छ। उहाँ फेरि आज पनि हिजो अस्तिबाट चाहिँ उहाँलाई फेरि हस्पिटल लगेको छ। अब उहाँको यहाँको आमा हुनुहुन्छ, आमा पनि बिरामी हुनुहुन्छ, खुट्टा टेक्न सक्नु हुँदैन, बिरामी हुनुहुन्छ। त्यही भएर अब यहाँहरू सबैजना आएर सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद छ। यसै गरी देश विदेशबाट सहयोग गर्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद।
जुन घरमा श्रीमान पनि अपाङ्ग जस्तै भइसक्नु भएको छ, उहाँको शरीर चाहिँ चल्न सक्दैन र उहाँको श्रीमती क्यान्सर हस्पिटलमा छ र यो घरमा जसले केही सहयोग गरेर यो चिटिक्क परेको घर जो अभियन्ता बहिनी हुनुहुन्छ उहाँसँग हाम्रो चिनजान छैन, उहाँहरूले अब चाहिँ सहयोग गरेर राख्नु भएको रहेछ। आशा छ यसरी अब सहयोगी हातहरू रोगी बिरामीहरू बढिरहँदा यहाँहरूले बढाएको जुन अभियान छ जस देश विदेशबाट जो 61 जना हुनुहुन्छ उहाँहरूलाई एकदम अग्रिम शुभकामना दिन चाहन्छु। विशेष गरेर यहाँहरूको योजना, यहाँहरूको उद्देश्य एकदमै अमूल परिवर्तन छ, त्यसको लागि म एकदम आभारी छु। यहाँहरूको हरेक कार्यक्रमहरू सफलता हुँदै जाओस् र मैले चाहिँ तपाईँहरूको हर योजनामा मेरो पनि सक्ने हातेमालो गर्नेछु भन्दै म मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद।
यति आशा पनि गरेको थिएनौँ, सबैले हामीलाई सहयोग गर्नुभयो र आज हामी यहाँ आइपुगेका छौँ। यहाँसम्म आइपुग्दा धेरै खुसी लाग्यो, थोरै भए पनि हामीले सहयोग गर्न सक्यौँ र यस्तै गरी हजुरहरू पनि हाम्रो पेजमा आउन सक्नुहुन्छ, सहभागी हुन सक्नुहुन्छ। अब उहाँको अवस्था हेर्दाखेरि चाहिँ एकदम आफूलाई पनि रुनु मन लाग्छ, एकदमै नराम्रो लागेको छ। सबैजना आउनुहोस्, हाम्रो पेजलाई लाइक गर्नुहोस्, हाम्रो यो भिडियोलाई सेयरमा सेयर गर्नुहोस्, सबै माझ पुऱ्याउनुहोस् र उहाँहरूलाई चाहिँ अझै पनि बढी सहयोग गर्नलाई चाहिँ हजुरहरूले पनि हेल्प गरिदिनु होला र हाम्रो पेजको लागि चाहिँ हजुरहरूले सक्दो सेयर गरिदिनु होला र हजुरहरू पनि सहभागी भइदिनु होला।
यति भन्दै यो कार्यक्रम चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel..